संस्थाद्वारा मलाई लगायत, म स्वयं लगायत यहाँ हाम्रा धेरै बुजुर्ग मान्यगण्य यो इलाकाका दाजुभाइहरूलाई निमन्त्रण दिएर तपाईँहरूले सुसज्जित गरिदिएकोमा म तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। विशेष यहाँ युवावर्गहरू जति छन् उहाँहरूले वर्षेनी यो एउटा खेतमा, उजाड लागेको खेतमा पनि एउटा रमणीय तौरले तपाईँहरूले यो खेलाहरू आयोजना गरिदिएको छ। जुन खेलाहरू म हेर्छु, जहाँ म धेरै जग्गा जान्छु, 4-5वटा क्षेत्रमा जान्छु, तर जहाँ सुविधा छ, ग्राउन्ड छ, सब कुछ छ, तर त्यहाँका स्थानीय युवाहरूले, त्यहाँका जनताहरूले त्यो चिजहरूलाई कदर गरेको छैन। तर आज म यहाँ देख्छु खेतको कान्ला सानो, वरिपरि पहराहरू, यस्तो सानो जग्गामा पनि यहाँका भाइहरूले, युवाहरूले यति राम्रोसँगले यसरी क्रिकेट यसरी आयोजना गरेको र समय समयमा सबैलाई बोलाएको, यहाँ ठुला ठुला नेताहरूलाई पनि बोलाउने गर्छन्। अनि यो जग्गा पनि आज केराबारी यो विशेष गरेर क्रिकेटले गर्दाखेरि चिनित गरिन्छ। र यसमा म पोहोर परार साल पनि म यहाँ आएको थिएँ र यो जग्गामा मैले धेरैवटा लामो लामो भाषण पनि गरेँ र मैले यहाँ धेरै पनि भनेँ, धेरै कुराहरू गरेँ। यो क्षेत्रमा नेताहरू आउँछन्, जान्छन्, अस्ताउँछन्, तर यहाँ कसैले यो जग्गालाई चिन्नु सकेन र मलाई दुःख लाग्छ हौ। यहाँ मेरो त राम्री केटी देख्दाखेरि राम्री मजाको युवा केटाहरूलाई कस्तो आँखा गाल्नु मन लाग्छ नि, त्यस्तै मलाई पनि यो जग्गा देख्दा चाहिँ मन रम रम हुन्छ नि हौ। के गर्नु, म त बनाऊ भन्छु, जग्गामा पुऱ्याउँदैन। अब गर्ने मान्छेलाई पुऱ्याएन, पुऱ्याउँदैन भने त मैले के गर्नु हौ? मेरो त मनमा छ नि यो जग्गालाई कस्तो बनाऊ भन्ने। यहाँनिर टुरिज्म सेक्टरदेखि लिएर एग्रिकल्चर सेक्टर, यहाँ धेरै इन्डस्ट्री सेक्टर, यो जग्गा त रमणीय हुन्छ। किनभने छेउमा खोलाको बगर छ। याद गर्नुभएको छ तपाईँले? खोलाको बगरको छेउको जमिन चाहिँ त्यहाँ लक्ष्मीले बास गर्छ है। माछा खेल्ने जग्गा चाहिँ यहीँ तल हो, जहाँ माछा खेल्छ त्यहाँ लक्ष्मी हुन्छ, थाहा छ तपाईँहरूलाई? र यो चाहिँ मेरो नजरमा छ। सायद भगवान्ले बचाउला एक दिन, दैवले साथे के म एक दिन यो जग्गालाई म बनाउँछु भन्ने मेरो पनि प्रण छ, म गर्छु एक दिन। र मैले नेताहरूलाई धेरै घोचेँ, पोहोर पर त्यो परको पुलको विषयमा मैले घोचेँ, तर नेताहरू आयो गयो, त्यसको कसैले कदर गरेन। त्यो आज पुल कहिले बनेको? त्यो पुल अहिले जस्ता तस्तै छन्। अनि सरकारले पनि हेर्छ भने त्यो पुलको सरदार को हो, के हो, त्यस्तोहरूलाई भिजिलेन्स लाउनुपर्छ हौ, पक्राउ गर्नुपर्छ। त्यो पैसा कहाँ गयो? यो त जनताको पैसा हो, जनताको पैसा सदुपयोग भएको छैन है। अनि यहाँ भाइहरूलाई म जागरुकता गराउँछु। अनि त्यो पुल चाहिँ अहिलेसम्म किन बनिएन? तपाईँहरूले यो खेल मात्रै नखेलाएर त्यतापट्टि पनि निगरानी राख्नुपर्छ, नजर राख्नुपर्छ तपाईँहरूले। र यहाँको स्थानीय पञ्चायतहरूलाई पनि मेरो आह्वान छ, बिन्ती छ, तपाईँहरूले पनि यो खोज्नुहोस्। यो पुल नबनिँदाखेरि यहाँ धेरै आवत जावतहरू यहाँनिर यहाँ गडबड भइरहेको छ। त्यो झोलुङ्गा पुलले कहिलेसम्म थाम्ने? रङ्गली र यो वारिपारीको जोड्ती भयो भने यो जग्गा अझै तपाईँहरूलाई सुविस्ता हुन्छ, मान्छेलाई आउन जानमा सुविस्ता हुन्छ। यो साह्रै विलम्ब भयो। अनि तपाईँहरूलाई अन्तमा यही भन्छु, यो आज खेलको मैदानमा धेरै लामो टाढो भाषण गरेर पनि यहाँ राम्रो शोभा देख्दैन होला। र आज म सेमिफाइनलमा मुख्य अतिथिको रूपमा आएँ। अनि तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्छु यहाँको कमिटीहरूलाई। अनि अब फाइनलमा हार र जित त स्वाभाविक हो, कोही हार्छन् कोही।